बोकेर हिँड्न हामीले सक्दैनौँ, हाम्रो दिन उमेर गइसक्यो हैन। अब घरमै बसेर चाहिँ नि यो हल्का काम गर्न त सकिन्छ। एकदम धेरै खुसी छु, दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ र किनकि आफूले चाहिँ नि थोरै लगानीबाट चाहिँ नि हामीले सुरुवात गर्न सकिँदो रहेछ। हामीले एकैचोटि गम्मै किन ल्याउन पर्छ र 2-4 हजारको सामान ल्याएर त्यो वितरण गरेर फेरि त्यसबाट चाहिँ नि के अरे सामान थपेर ल्याउन सक्ने चाहिँ नि 2-4 हजारको लगानीबाट चाहिँ नि सुरुवात गर्न सकिने रहेछ। हामीले चाहिँ नि 40-50 हजार, के अरे 10 लाख 50 लाख खर्च गर्न पनि नपर्ने रहेछ है। नमुना सामुदायिक सिकाइ केन्द्र विभिन्न डिजाइनका चाहिँ नि जुत्ता माला बनाउने के अरे तालिम ल्याइदिनु भएको चाहिँ नि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी है। किनकि हामीहरू चाहिँ नि एउटा चाहिँ नि केही गर्न सकेको थिएनौँ, तर किनकि मैले यो चप्पल तालिम गराउन मैले धेरै पहिल्यैदेखि चाहिँ नि मेरो सोच थियो हैन। मैले धेरै सोच गरेको थिएँ, अब हामीहरू चाहिँ नि अब केही गर्न नसक्ने, अब नसकेर अब घरै बसेर चाहिँ नि यसो यो हल्का चाहिँ नि काम चाहिँ नि गर्न सकिन्छ भन्ने चाहिँ नि मैले पहिल्यैबाट धेरै सोच गरेको थिएँ। मैले धेरै सोच गर्दा गर्दा बल्ल यसपाला शकुन्तला म्याडमले चाहिँ नि प्रशिक्षक सरहरूलाई चाहिँ नि पहल गरेर कहाँ कहाँबाट चाहिँ नि शकुन्तलालाई जुडाएर है यो तालिम ल्याइदिनु भयो। तर धेरै खुसी छौँ र शकुन्तलालाई नि धेरै धेरै धन्यवाद। र यो चाहिँ नि तालिमको चाहिँ नि सहयोग गरिदिने चाहिँ नि के अरे बजेट जुटाइदिने सरहरूलाई पनि धेरै धेरै धन्यवाद छ हृदयबाट। र किनकि हामी चाहिँ नि दिदीबहिनीहरू चाहिँ नि एउटा आत्मनिर्भर गरेर खान सकुन् भन्ने मेरो एउटा चाहिँ नि भावना थियो। र अहिले हाम्रा यो जति हामी 15 दिन सिक्यौँ र हाम्रा दिदीबहिनीहरू र के अरे सिकाउने प्रशिक्षक म्याडमलाई नि है धेरै राम्रोसँग सिकाइदिनु भयो, त्यो पनि धेरै धेरै खुसी छ हैन। र फेरि तर हामीले सिक्न त सिक्यौँ, तर किनकि यो पनि एउटा अनुरोध राखिदिन्छु कि सरहरूलाई मैले के भन्छु कि कतै हामीले चाहिँ नि यो बनाउने त उद्देश्य मेरो पक्कै पनि छ, अरू दिदीबहिनीले बनाउनुहुन्छ या हुँदैन त्यो त आफ्नो होइन आफ्नो सोच विचार हो। तर मेरो चाहिँ नि सोच के छ भने एउटा चाहिँ नि गरेर खाने, एउटा चाहिँ नि बिहान बेलुका छाक टार्ने भनौँ न, एउटा चाहिँ नि उपायमा टेक्न गइराखेको छु। र तर भोलि चाहिँ नि कतै मैले बजार व्यवस्थापन गर्न सकिनँ भने सरहरूको सहयोग पाऊँ भनेर नि मैले यसमा चाहिँ नि है हजुरहरूलाई चाहिँ नि म बिन्ती दर्शाउँदै भनेको छु। र सबै दिदीबहिनीहरू यो चाहिँ नि भारी बोकेर हिँड्न हामीले सक्दैनौँ, हाम्रो दिन उमेर गइसक्यो हैन। अब घरमै बसेर चाहिँ नि यो हल्का काम गर्न त सकिन्छ, किनकि कहाँबाट हुन्छ मलाई यो चप्पल चाहिँ नि सिक्न मलाई मन लागेको छ। यो चप्पल भनेको कुरा के हो भने भान्साबाट चाहिँ नि के अरे बाहिरसम्म चाहिँ नि टोयलेटसम्म पुग्ने सदुपयोग हुने चिज हो यो। किनकि हामीले गर्न सक्यौँ भने यो निश्चय नै गरेको हामीले चाहिँ नि धेरै ऊ नभए पनि हामीले बिहान बेलुका छाक टार्न त सक्छौँ नि, यसबाट एउटा निर्वाह चाहिँ नि एउटा चाहिँ नि आत्मभारी बोकेर उ गर्न त सक्छौँ नि भन्ने मैले धेरै कोसिस गरेँ। मलाई त्यो सरले त्यो पनि भन्नुभयो। अनि यहाँ शकुन्तलाले लो बजेट आछ दिदी, थोरै बजेट आएको छ, के तालिम गरौँ त भन्दाखेरि शकुन्तला मलाई धेरै पहिल्यैदेखि चाहिँ नि मलाई यो चप्पल तालिम गर्न मन लागेको छ, बरु चप्पल तालिम गऱ्यौँ हामीले चाहिँ नि सबै तालिम पाछौँ, सरहरूले दिनुभएको छ, यो हाम्रो चाहिँ नि नमुना सामुदायिकलाई माया गर्नुभएको छ। यसपालि पनि हामीले चाहिँ नि चप्पल तालिम बनाऊँ, सरहरूले चाहिँ नि निश्चय हुन्न त कहाँ भन्नुहुन्छ होला र भन्ने मैले है हामीहरू चाहिँ नि मिटिङ बसेर दिदीबहिनीहरूलाई चाहिँ नि सल्लाह गर्दाखेरि हुन्छ भन्नुभयो र यो एकदम धेरै खुसी छु, दिदीबहिनीहरू पनि खुसी हुनुहुन्छ। र किनकि आफूले चाहिँ नि थोरै लगानीबाट चाहिँ नि हामीले सुरुवात गर्न सकिँदो रहेछ। हामीले एकैचोटि गम्मै किन ल्याउन पर्छ र 2-4 हजारको सामान ल्याएर त्यो वितरण गरेर फेरि त्यसबाट चाहिँ नि के अरे सामान थपेर ल्याउन सक्ने चाहिँ नि 2-4 हजारको लगानीबाट चाहिँ नि सुरुवात गर्न सकिने रहेछ। हामीले चाहिँ नि 40-50 हजार, के अरे 10 लाख 50 लाख खर्च गर्न पनि नपर्ने रहेछ है। किनकि एउटा हामी चाहिँ नि गरिब निर्वाह गर्नलाई चाहिँ नि 2-4 हजारबाट सुरुवात गरेर यो चाहिँ नि काम गर्न सकिने रहेछ। मलाई धेरै खुसी लागेको छ र प्रशिक्षक सरहरूलाई पनि धेरै धेरै के अरे धन्यवाद र शकुन्तला म्याडमलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तो चाहिँ नि के अरे कार्यक्रम फेरि चाहिँ नि हामीलाई सहयोग गरिदिनुहुन्छ भनेर प्रशिक्षक सरहरूलाई चाहिँ नि म फेरि अनुरोध गर्दै चाहिँ नि मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।